सामाजिक सञ्जालहरूमा तपाईले यस्ता तस्बिरहरू पक्कै देख्नुभएको होला, जहाँ विदेशी राष्ट्र प्रमुखहरूले पूर्व नेपाली राजा महेन्द्र वीर विक्रम शाहलाई अभूतपूर्ण सम्मान प्रकट गरिरहेका देखिन्छन्। बेलायती महारानी एलिजाबेथ द्वितीयको पहिलो नेपाल भ्रमण होस् वा अमेरिकी राष्ट्रपति लिन्डन बी जोन्सको कार्यकालमा महेन्द्रलाई अमेरिकामा गरिएको भव्य स्वागत, यी दृश्यहरूले धेरै कुरा बोल्छन्। राजा महेन्द्रको शासनकालमा अन्य देशका प्रतिनिधिहरू नेपाल आउने मात्र होइन, उनले आफ्नो कूटनीतिक चातुर्यताबाट नेपालको अन्तर्राष्ट्रिय गरिमालाई निकै उचाइमा पुर्याएका थिए। उनले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व मात्र गरेनन्, यसलाई एक सम्मानित राष्ट्रको रूपमा स्थापित पनि गरे। तर उनी कसरी यति धेरै सम्मानित बन्न सफल भए? महारानी एलिजाबेथको उनको विशेष सम्बन्ध, उनले गरेका ऐतिहासिक सुधार र उनीसँग जोडिएका केही विवादहरू र उनको रहस्यमय मृत्यु, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 1977मा राजा त्रिभुवनका जेठो छोरोको रूपमा जन्मिएका महेन्द्रको हुर्काई दरबारभित्रै भयो। जम्मा 13 वर्षको उमेरमा दरबारमै रहेकी गीता गुरुङबाट उनी पहिलो पटक बाबु बने। उनीहरूको पहिलो सन्तानको नाम रविन्द्र सिंह गुरुङ राखियो। तर जातीय अवरोध र सामाजिक परम्पराका कारण महेन्द्रले गीता गुरुङसँग विवाह गर्न पाएनन्। पछि 20 वर्षको उमेरमा उनले जुद्ध शमशेरकी नातिनी इन्द्र राज्य लक्ष्मीसँग विवाह गरे। उनीहरूबाट वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र गरी 3 छोराको जन्म भयो। विक्रम सम्वत 2006मा इन्द्र राज्य लक्ष्मीको पनि निधन भयो। उनको निधनपछि महेन्द्रले आफ्नै साली रत्न राज्यलक्ष्मी देवीसँग दोस्रो विवाह गरे। बुबा त्रिभुवनको निधनपछि विक्रम सम्वत 2011मा 34 वर्षको उमेरमा उनको राज्य अभिषेक भयो। उनको राज्याभिषेक हुनुभन्दा करिब 200 वर्ष अघि नै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरिसकेका थिए। तर त्यस बेलासम्म नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई मात्र चिनिन्थ्यो। एकीकरण अभियान सफल भए पनि त्यसलाई संस्थागत गर्ने श्रेय महेन्द्रलाई दिइन्छ। उनको शासनकालको सुरुवाती दिनहरूमा नेपालका उच्च ओहदाहरूमा भारतीय सल्लाहकारको दबदबा थियो। विद्यालयहरूमा हिन्दी भाषा पढाइन्थ्यो र बजारमा 90% कारोबार भारतीय रुपैयाँमै हुन्थ्यो। महेन्द्रलाई यो कुरा पटक्कै मन परेको थिएन। त्यसैले उनले भारतीय अधिकारीहरूलाई हटाएर सल्लाहकार समितिमा योग्य नेपालीहरूलाई नियुक्त गरे। यस कदमपछि भारतले नेपालको आन्तरिक मामिलाको भित्री सूचना पाउन छाड्यो। नेपाल राष्ट्र बैङ्कको स्थापना गरी आर्थिक कारोबारमा नेपाली मुद्रालाई अनिवार्य गरे, जसले बिस्तारै भारतीय रुपैयाँको प्रयोगलाई विस्थापित गर्यो। उनकै पालामा नेपालले श्रीमान गम्भीर बोलको पहिलो राष्ट्रगान पायो।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति।
र नेपालको अद्वितीय त्रिकोणात्मक झण्डालाई आधिकारिक स्वरूप दिइयो। त्यसअघि उत्तरी चीन सीमामा भारतीय सेना तैनात थिए। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धमा बाहिरको हस्तक्षेप महेन्द्रलाई स्वीकार थिएन। त्यसैले उनले ती भारतीय सेनालाई फिर्ता पठाइदिए। महेन्द्रका यी कदमहरूले नेपालमा भारतको प्रभावलाई निकै कम गर्यो, जुन तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई मन परेको थिएन। अन्तर्राष्ट्रिय मिडियाका अनुसार इन्दिरा गान्धी सम्पूर्ण भारतीय उपमहाद्वीपलाई भारतमा गाभ्न चाहन्थिन्, तर महेन्द्रले त्यसो हुन दिएनन्। भनिन्छ गान्धीले सानो देश नेपाललाई भारतमा गाभ्ने प्रस्ताव राख्दा महेन्द्रले व्यङ्ग्यात्मक शैलीमा जवाफ दिएका थिए, ठिकै छ, तर देशको नाम चाहिँ नेपाल राखौँ भनेका थिए। महेन्द्रले बरु ग्रेटर नेपालको परिकल्पना गरेका थिए। यही टकरावका कारण कतिपय विज्ञहरू महेन्द्रको मृत्युमा भारतको हात रहेको आशंका पनि गर्छन्। विक्रम सम्वत 2012मा नेपाललाई संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनको सदस्य बनाउन उनको प्रमुख भूमिका रह्यो। राष्ट्रसङ्घको महासभामा उनले पाएको सम्मान नेपालीहरूका लागि आज पनि गर्वको विषय हो। अमेरिका, रुस, जापान, बेलायत जस्ता शक्तिशाली राष्ट्रहरूसँग सुमधुर सम्बन्ध कायम गर्दै उनले जहाँ गए पनि उच्च सम्मान पाए। दोस्रो विश्वयुद्धमा गोर्खालीहरूले बेलायतका लागि लडेका कारण यी दुई देशबीच पुरानो मित्रता थियो। महेन्द्रको कार्यकालमा दुवै देशका राष्ट्र प्रमुखहरूले एक अर्कालाई देशमा भ्रमण गरेपछि यो सम्बन्ध झन प्रगाढ बन्यो। महारानी एलिजाबेथ द्वितीयको ऐतिहासिक नेपाल भ्रमणका क्रममा महेन्द्रले उनलाई बाघ र गैँडाको शिकार गराएका थिए।
महारानीले दोस्रो विश्वयुद्धका दिग्गजहरूसँग भेटघाट पनि गरिन्। हालै सेप्टेम्बर 8 मा उनको निधन भएको छ। कूटनीतिक हिसाबले महेन्द्र निकै सफल थिए। बेलायतसँगको विशेष सम्बन्धकै कारण उनलाई बेलायतको सर्वोच्च सैन्य पद ब्रिटिस फिल्ड मार्शलबाट समेत सम्मानित गरिएको थियो। महेन्द्रले नेपालमा थुप्रै उद्योगहरू स्थापना गरे। शिक्षा क्षेत्रमा पनि उनले ठूलो योगदान दिए। आफ्नै गहना बेचेर 16 लाख रुपैयाँको लागतमा उनले त्रिभुवन विश्वविद्यालयको स्थापना गरे। वैदेशिक सहयोगमा पुल्चोक र थापाथली इन्जिनियरिङ क्याम्पसहरू निर्माण गरे। पद्मकन्या, रत्नराज्यलक्ष्मी, वीरेन्द्र बहुमुखी र महेन्द्र रत्न बहुमुखी क्याम्पसहरू पनि उनकै पालामा उद्घाटन भएका हुन्। यसबाहेक महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग, नारायणहिटी दरबार र राष्ट्रिय नाचघर जस्ता संरचनाहरू निर्माण गरेर उनले देशको पूर्वाधार विकासमा जग बसाले। यति धेरै सुधारका बावजुद उनका केही कदमहरू निकै विवादित रहे। प्रजातन्त्रको अन्त्य। उनले बहुदलीय प्रजातन्त्रलाई खारेज गर्दै निरङ्कुश पञ्चायती व्यवस्था लागू गरे। प्रजातन्त्रवादीहरू आज पनि उक्त दिन पुस 1 लाई नेपालको इतिहासमा कालो दिन मान्छन्। संविधानमा नियन्त्रण। संविधान राजाले नै बनाउनु पर्छ भन्दै उनले नेपाल अधिराज्यको संविधान जारी गर्छ। पहिलो पत्नीको निधनपछि दोस्रो विवाह गर्दा उनले रानी रत्नबाट सन्तान नजन्माउने शर्त राखेका थिए। यसलाई लिएर कतिपयले उनलाई एक महिलालाई आमा बन्ने अधिकारबाट वञ्चित गरेको भनेर आलोचना गर्छन्। विक्रम सम्वत 2028 साल माघ 17 गते राजा महेन्द्रको निधन भयो। सुरुमा यसलाई हृदयघातका कारण भएको मृत्यु भनियो। उनलाई यसअघि नै दुई पटक हृदयघात भइसकेको थियो। तर भनिन्छ उनले निधन भएको भोलिपल्टै बहुदलीय व्यवस्था पुनः स्थापना गर्ने योजना बनाएका थिए। त्यसैले धेरैले यसलाई सुनियोजित हत्याको रूपमा पनि शङ्का गर्छन्। आज राजा महेन्द्र जीवित नभए पनि उनले गरेका सुधारका कार्यहरू हाम्रा अगाडि छर्लङ्ग छन्। उनले आफ्नो लागि मात्र नभई देशको लागि जुन अन्तर्राष्ट्रिय सम्मान र पहिचान कमाए त्यो हाम्रा लागि गर्वको विषय हो।